माटोमा भोट नदिनु भनेको विकास नचाहानु हो। यदि हामीलाई थाहा छ कि हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले मात्र वास्तविक विकास गर्न सक्छन्, तर त्यसपछि पनि उनीहरूलाई भोट नदिएर अरू पार्टीलाई सरकार बनाउन सहयोग गर्छौं भने त्यसको अर्थ विकास रोक्नु हो। त्यसो गर्दा विकास जस्ताको त्यस्तै रहनेछ, झन पहिलाभन्दा बढी भ्रष्टाचार, कमिसन र घुस बढ्नेछ। राज्यको करबाट उठेको पैसा ठेक्का र कमिसनमै सकिनेछ। वास्तविकता के हो भने विकास गर्ने स्पष्ट भिजन हर्क साम्पाङ बाहेक अरू कुनै पार्टी वा व्यक्तिसँग छैन। यो कुरा नेपाली जनतालाई राम्रोसँग थाहा छ। अर्को महत्त्वपूर्ण कुरा, राज्यको करबाट सङ्कलन भएको रकमले मात्रै विकास सम्भव छैन। अहिले त कर्मचारीलाई तलब दिन समेत विदेशी ऋण लिनुपर्ने अवस्था छ। यस्तो अवस्थामा हामी विकास गर्छौं भन्ने कुरा केवल अपत्यारिलो बाचा मात्र हो। चुनाव जित्नका लागि सपना देखाउने र सत्तामा पुगेर मौज मस्ती गर्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। यस्तो प्रवृत्तिलाई भोट दिनु भनेको विकास नचाहानु नै हो। विकासको सही बाटो। यदि साँच्चै चिन, जापान, कोरिया जस्तै विकास चाहन्छौं भने सबैले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट हालेर बहुमत दिनु आवश्यक छ। त्यसपछि विकास कस्तो हुन्छ र कसरी हुन्छ भन्ने कुरा हर्क साम्पाङ र उहाँको पार्टीले देखाउनेछन्। उहाँहरूको मुख्य आधार श्रमदानबाट विकास हो। राज्यको ढुकुटी खाली छ, विदेशी ऋणको भार धेरै छ, ब्याज तिर्न पनि गाह्रो भइरहेको अवस्था छ। त्यसैले विकासको मोडेल यस्तो हुनेछ: 60% श्रमदानबाट, 40% राज्यको ढुकुटीबाट। श्रमदान गर्दा काम गर्ने श्रमिकलाई ज्याला दिनु पर्दैन, केवल सामग्री खरिद गर्नुपर्ने हुन्छ। उदाहरणका लागि सडक वा कारखाना बनाउँदा आवश्यक सामग्री मात्र किन्ने र काम श्रमदानबाट गर्ने हो भने थोरै पैसामा धेरै काम गर्न सकिन्छ। यही कारणले 60% श्रमदानको कुरा गरिएको हो। श्रम संस्कृति पार्टीका मुख्य एजेन्डा। यदि भविष्यमा श्रम संस्कृति पार्टीले सरकार बनायो भने भ्रष्टाचार अन्त्य गर्नेछ। अहिले प्रत्येक वर्ष खर्बौं रुपैयाँ भ्रष्टाचार भइरहेको छ। यदि एक पालिकामा कम्तीमा 1 अरब भ्रष्टाचार हुन्छ भने 753 पालिकामा त्यो रोक्दा 753 अरब रुपैयाँ जोगिन्छ। यति ठूलो रकम पूर्वाधार विकासमा प्रयोग गर्न सकिन्छ। भ्रष्टाचार रोक्न सक्ने इमान्दार नेतृत्व आवश्यक छ र त्यो क्षमता हर्क साम्पाङमा मात्र छ। एक पालिका एक कारखाना। देशभर 753 पालिका छन्। यदि प्रत्येक पालिकामा एक कारखाना खोलियो भने एक कारखानामा 200 जनाले मात्र रोजगारी पाए पनि 753 गुणान 200 बराबर 1,50,600 जना युवाले रोजगारी पाउनेछन्। बिस्तारै 10-15 वर्षभित्र लाखौं नेपालीले आफ्नै देशमा रोजगारी पाउने वातावरण बन्नेछ। अधुरा सडक र पुल निर्माण। भ्रष्टाचारका कारण अधुरा छाडिएका सडक र पुलहरू निर्माण गरिनेछ। कर्णाली जस्ता ठाउँमा बालबालिका डोरीमा झुन्डिएर विद्यालय जानुपर्ने अवस्था अन्त्य गरिनेछ। शिक्षा र स्वास्थ्यमा सुधार। शिक्षामा नयाँ परिवर्तन ल्याइनेछ र आधारभूत स्वास्थ्य सेवा सबैका लागि सुनिश्चित गरिनेछ। यी त केही मुख्य एजेन्डा मात्र हुन्, अझ धेरै योजनाहरू छन्। यदि साँच्चै विकास चाहनुहुन्छ भने कृपया श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा भोट दिनुहोस्। धन्यवाद।